बनाएर ल्याऊ है। यहाँ चाहिँ कहाँ जाने प्लान भयो त बुद्ध जयन्तीमा? खास त हामी हिँड्न लाग्यो हो, यिनले गर्दा।
हो, मैले गरेँ।
युहु, जहिले नि सानो मामुको घर। आज हामी जाँदैछौँ गोलपाट बहिनीको घर। एक्चुली गाइजहरू एक्लै छन्, एक्चुली गाइजहरू एक्लै भयो, त्यही भएर आउनु न प्लिज भन्दै थिएँ। अहिले आनी यतिकै जाँदै हुनुहुन्छ, म त झन् यतिकै जाँदैछु, उड्डेको उड्डेको भएर जाँदैछु। रबिन त झन् चिनिनु भएकै छैन। ये कौन है ये आदमी? जय भा, let's go. Hi. तर पानी पर्न आँटे चाहिँ भएको छ, त्यही भएर हामी छिट्टो छिट्टो भाग्ने तर्खर गर्दैछौँ। आज त पसलबाट आउने बित्तिकै छिटो छिटो नुहाएँ अनि यतिकै दौडेँ कि, त्यही भएर पनि अलि झोर्ले हुन त अन्य बेला पनि झोर्ले नै भएर हिँड्थेँ, तर आज अलिक बढी झोर्ले भयो जस्तो भयो। ए मास्क झिकिदिनु भयो, यस्तो राम्रो झिकिदिनु भने त बिर्सिहालेँ। अब भोलि गाइजहरूसँग छ भने मागेर ल्याउन पर्यो। See you guys. ध्यानले छोपै बाबा टोपी उठ्छ। ओके, नो आइसक्रिम वाले, let's go. आइसकेँ बहिनीको घर एन्ड आउने बित्तिकै आनी यहाँ कता के छ भनेर खतल खुतल पार्न थालिसक्नु भएको छ। के गर्ने, मस्त चिसो पानी खाइसकेँ। अनि यसले फेरि आफ्नो सब्जी हेर्न आइज न आइज भनेर। ओहो, यो वाला सोयाबिन रहेछ नि त, हामीलाई हो त स्पेसल। यो वाला यति मनपर्छ मलाई, यो वाला सोयाबिनको सब्जी। सो यो बनाइछ बहिनीले, नसकी नसकी उठ्ने बस्ने कति हँसायो यता ड्याडी ल्याएर बाछरी आफ्नै ताल्छौ त्यहाँ टाउकोमा मजाले के के गर्दैछु हामीलाई थाहा छैन। के कचरा निकालिदिउँ? त्यो यो कहाँ फालिदिउँ? चुइङ्ग मानिले आउँदैछ। कचौरा यसमा अट्छ होला, यसमा अट्छ कि?
अलि ठुलो भयो कि त्यहाँ।
ए योभन्दा ठुलो त कहाँ छ र हो? कुन यस्तो गहिरो? रुख रुख भेटे भेटे। ल ल, यो अट्छ त्यसमा, अट्छ अट्छ। तेरिका हेर्दै खाम खाम भयो है मलाई त यो त। यसले डेन्जर बनाउँछ कि। हाम्रो घरभरिमै मिठो बनाउने यो, माइतमा चाहिँ मिठो बनाउने यो, घरभरिमा नमिठो बनाउने म। माइतमा चाहिँ लिजाको र मेरो यस्तो यस्तो भइरहेको छ, तर मिठो चाहिँ यसले बनाउँछ कि सबभन्दा। त्यही हो, भित्रभित्र मक्ख भइसक्यो, कमसेकम तारिफ त गरियो भनेर।
के भनेको भर्खरै के भनेको रे तिमीले?
ए माइतमा घरभरिमा चाहिँ मिठो बनाउने यो, नमिठो बनाउने म।
मेरो र आनीको के हालत भयो होला? ए
छि, त्यही पनि मिठो भन्दै खान्छौ हो। अझै कस्तो त्यही भन्नलाई यहाँ मलाई रिटेक लिन लगाएको यिनले।
त्यही पनि खाएन भने त फेरि अर्को दिनदेखि त खानै पाइन्न।
त्यही भएर मैले बनाउँछु धेरै जस्तो भन्नु न, कुरै सकेको नि होइन।
अब त्यो के अरे डाडु पन्यो खाना भन्दा त खानै खानु नि जस्तो भयो नि।
ओ कस्तो मिठो बनाएको छ क्या यो। लास्टमा चाहिँ कति छुच्चो हो है। अनि एन्ड बाई the way अरू कहाँ गयो भन्नुभयो होला, बट मम्मी चाहिँ जानुभएको छ काठमाडौँ एन्ड सरिता आकाश जानुभएको छ सरिताको माइत, पूजा छ गरे। सन्देश चाहिँ अब आनी आइसकेपछि आनीलाई चाहिन्छ चिकन, सो सन्देश चाहिँ चिकन लिन गएको छन् गरे। एन्ड सागर यानि मेरो ज्वाइँ, सो उहाँ चाहिँ हुनुहुन्छ। अनि हामीले चाहिँ तिमी नै भन्छौँ कि फेरि अब पहिल्यैदेखि चिन्नु भएको भएर। सो सागर चाहिँ छन् वासरुम। के भयो अरे भेनाको?
यहाँ एक्सप्रेसन त छुट्यो।
के गरेको थियो र? गर त गर।
टेस्ट गरेको दामी छ
हो भयो, अहिले गर्दिनँ, अहिले टेस्ट गर्न थाल्यो भने भ्याइन्छ फेरि।
मिठो गाइस, मिठो।
मिठो छ गाइस, मिठो।
एउटा खाऊ न, एउटा खाऊ।
यिनले भने क्या मेरो मुखमा पानी आयो यार, फेरि यता एउटा झिकेर खाइहालेँ। मेरो हात सफै छ है गाइस, ट्राई गर्छु।
सोयाबिनको सब्जी यति मिठो मैले फर्स्ट टाइम खाएँ।
हो।
भोक लागेर हो कि?
होइन यसले मिठो बनाउँछ कि,
कैसा लगा गाइजहरू?
कस्तो सोयाबिनभित्र पनि कस्तो त्यो पसेको कि रस पसेर र जुसी जुसी खतरा भयो। यतिको सब्जी भयो भने त चटनी अचार सचारै चाहिँदैन नि, होइन? अझै लाइट बालेर हो भने खतरा देखिने त। अघि कसरी के हानेको अरे?
उही फेरि हान्यो।
हो फेरि हान्यो?
फेरि हाल्यो।
कसरी हान्थ्यो अघि त।
पायो।
अनि त
अनि त अरे खै त बोलेको अनि
आमाले अर्को साइड खोल न।
अर्को साइड हेर्नु, यता हेरेर पो भन्ने हो त नि,
बेबी भन त अनि हान्छ पो। यता हेरेर
बेबी
सुन्छ कि बेबीले आवाज?
अलि नजिकै गर।
बेबी
अब त्यसरी मायाले भन्न पर्छ, त्यो चित्तै बुझेन।
अनि बल्ल बाहिर आएपछि अनि रुँदा पनि अनि आनी दिदीको स्वर सुनेर अनि चुप लाग्छ नि त
हो चिन्छ।
हो। अनि बोलिराख्यो भने बल्ल चिन्छ नि त, ए आनी दिदी रहेछ भनेर।
नाम थाहा हुन्न।
यसलाई पनि थाहा पाएँ क्या भिडियो गरेको मजाले
अँ कि छ्या
लाइटिङ खतरा
कति होस् है।
कहाँ
अनि त कस्तो डेन्जर हुन्छ।
को हो यो?
अब हामी दुई बहिनी यहाँ मस्त बसेर गफ गर्दैछौँ एन्ड आनी पनि गफ गर्दै हुनुहुन्छ बेबीसँग।
आशिष मामा यस्तै थियो नि पहिला।
रबिन, सन्देश अनि सागर भएर मजाले किचनमा खाना बनाउँदै हुन्छ। रबिन जस्ट सपोर्टर होइन त, भोक लाग्यो भोक लाग्यो ए हेल्पर।
म लास्टमा यस्तरी
माथिबाट त्यसरी
नुन हाल्ने बेला बोला भन्नु न।
नुन हाल्ने बेला बोला त्यति गरेपछि हेल्प होइन त। ओहो जानु। अनि आनीलाई फेरि आज यहाँ कोही नभएको भएर झ्याउला छ।
कसलाई मिस गरिछौ र? नै नै कुकरमै
अनि किन टोलाइ छेउ त त्यसरी हानी
बिहानको पनि छ होइन?
हो? अनि कमेन्टमा चाहिँ भन्दै हुन्थ्यो कुन चाहिँ दिदी प्रेग्नेन्ट हो र भनेर।
अब हाल्न
सो मेरो कान्छी बहिनी आनीको सानो मामु चल्यो फेरि चल्यो हो।
कस्तो हान्यो,
अनि
कस्तो हान्छ होइन त्यसरी।
अँ 5 टाइम्स थाहा पायो आनीले त है।
बेसरी आयो अझै।
टिक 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 गरे होइन।
आनीले मलाई छोयो भनेर नि त।
आनी दिदी भनेपछि क्या हो?
आनी दिदीसँग खेलेछ क्या हो?
कसरी हान्छ है?
अब यहाँ खाना खाने बेला भइसक्यो, टक्क लाएर मुभी चलाउँदै यहाँ खानाको तयारी चल्दैछ।
तिनटा।
कस्तो छ अघि अहिले चलाउनुहुन्छ? कति आतुरी छुटेको अहिले पहिले यस्तो चलाउनु न भनेर अहिले कहाँ खाना खाने बेला भयो त बल्ल। पहिला खाना खाने र आनी हात धोयो। नानी
Good morning.
बाबु अझै नुन गर्दै हुनुहुन्छ। Same vlog but another day. उठेर मलाई यहाँ उठा के उठा के भनी भनी उठाउनु भयो आनीले। अब तपाईँ उठ्नुहोस् न त।
उठ्दिनँ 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 उठ्दिनँ
उठा के? अब हजुर पनि उठा के? छिटो छिटो।
उठ्दिनँ।
यसो म पनि गर्छु है,
नाइ, तिमी त ठाउँै छैन।
ठाउँ गरिदियो नि त मलाई।
दिन्न।
प्लिज।
नाइ।
बदमास। अहिले भइसकेको छ बिहान एन्ड हामी यति ढिलो उठेछौँ, यति ढिलो उठेछौँ। रबिन अझ उठ्नु भएको पनि छैन, आनी चाहिँ बिस्तारामै हुनुहुन्छ। अनि म चाहिँ हजुरले मलाई उठाउनु भएको होइन।
उठेको पहिला अन्त छिटो उठेको 7 बजे।
हो, बहिनीहरू उठिसकेका छन्। एक्चुअली हिजो मस्त लाएर टक्क रातिसम्म म चाहिँ 11 बजीसम्म बसेँ क्या, 11 11:30 बजीसम्म बसेँ क्या गफ गरेर। रबिन चाहिँ 12-1 बज्यो होला मेबी, किनभने त्यसपछि निद्रा लाएर आनी र म आइहालेँ। तर मैले भ्लग केही सुट गरेन, सो that's why अहिले यति बेला ओपन गर्दैछु होइन होइन। एन्ड या आज चाहिँ Buddha Jayanti, so happy Buddha Jayanti all of you. र आज कहाँ चाहिँ के गर्ने प्लान चाहिँ म स्योर भन्छु, तर आनीले के हो के भयो हात के भयो भयो ठिक छ ओके ल उठ्नु नि त। अब आनु के गरिसेछ?
सानोलाई हेल्प गरेको।
चिया बनाएर
कुर्ची छैन है, मुढा मुढा ल्याउँछु।
ल हाइट पुगेर भनेर मुढा ल्याउँछु भन्दै गयो।
ए भयो भयो, मुढा चाहिँदैन भयो अब।
पाक्यो कि अब पाकिसक्यो भयो। ल ल ल सानो सानो गर्दै मुढा लिएर आएर अब आफू जानु पर्यो माथि। राम्रोसँग चलाउ, मिठो चिया बनाएर ल्याऊ है। ल
सानोको घर छ। मैले त
चुइगम चलाएको छु रे। अनि मुख पनि धोछ छैन आनुले? कतिखेर धोएको अघि नै
यो कस्तो रङको लाग्छ कि
हो? आनीलाई सानो म घर आयो भने जहिले नि यहाँ आउनु मन लाग्छ न बाल्कनीमा।
कोकोनट।
ओ कोकोनट बाई the way यो कोकोनटको कभर भनेको है हामीले, कोकोनटको कभर है होइन। अनि साँच्चै हामी आज कहाँ जाने प्लान भयो त बुद्ध जयन्तीमा?
Lumbini.
Lumbini. I excited, I excited, I excited. क्या कति छिटो गयो बाहिर, आनीले सर्ट्स लाउनु भएको छ नमानेर। एनर्जी सो यति मजाको फ्रेस हावा आइरहेको छ। अब चाहिँ हामी घर जाने भनेको, बट खाना खाएर जाने भन्ने कुरा भयो। सो खाना खाएर जाने। एन्ड लुम्बिनी खास हामी नजाने भन्ने थियौँ बुद्ध जयन्तीमा, किनभने लास्ट टाइम जाँदा यति धेरै भिड थियो, यति धेरै भिड थियो, त्यही भएर। तर सबैले जाम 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 भनेर हैरान घटाए। सो हाम्रो सबै टोली आज जाँदैछौँ हामी लुम्बिनी, साँझ 5 बजी हिँड्ने यहाँदेखि, because मेरो आन्टीको घर पनि त्यही छ, यानि एन्जलको घर त्यही छ लुम्बिनीमा। सो अङ्कल आन्टीले आइज आइज भनिरहनु भएको थियो, लुम्बिनी गयो भने मोस्टली चाहिँ हामी जाने भन्ने क्या अङ्कल आन्टीको लागि लुम्बिनी होइन।
भइरहेको रहेछ।
सुट भइरहेको रहेछ भ्लग हो। सागरले यहाँ पानी हाल्दैछ। सागरले के खास नदेखेको बुद्ध जयन्ती अहिलेसम्म नेपालमा, बाहिरको बाहिरै थिएँ नि त, त्यही भएर खास त हामी हिँड्न लागेको हो, यिनले गर्दा।
हो, मैले गरेँ, सही कुरा।
मैले देखेको छैन, मैले देखेको छैन, जाऊँ न कस्तो हुन्छ भने भने गरेर होइन, त्यही भएर पनि यो। एन्ड I hope यहाँले इन्जोय गर्नुभयो होला आजको भ्लग। र यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु because edit गर्न छ। साँझ हामी हिँड्यौँ भने फेरि आज भ्लग आउँदैन, त्यही भएर एडिट गरेर अपलोड गरिहाल्छु मैले। And Buddha Jayanti special vlog यसपछिको भ्लग पछि आउँछ होइन। सो I hope यहाँले इन्जोय गर्नुहुन्छ होला एन्ड यो भ्लग पनि इन्जोय गर्नुभयो होला। सो मन पऱ्यो भने please do like, share and subscribe our channel हाम्रो संसार guys. Thank you so much for watching, bye.